अन्तत भर्खरै आयो पल्सा बारे निकै खुसीको खबर। अभिनेता पल्साको 21 गते पेशीपछि सुनवाई हुने। त्यो दिन जेलबाट पल्सा वार्की पार हुने पनि खुल्लासा। पल्साको वकिल मिडियामा आएर यस्तो पो बताए, सत्य तथ्य बाहिर ल्याए। पल्साको 21 गते सुनवाईपछि के पल्सा जेलबाट छुट्लान् त? नछुटे के होला त? देशैभर तहल्का पिटिने भयो, निकै भयानक हुने भयो। अभिनेता पल्साले 21 गतेको लागि जेलबाट दिए यस्तो सन्देश, नसोचेको सन्देश दिए। आखिर के सन्देश दिए त? यस विषयमा पुरा जानकारी। अभिनेता पल्सा अहिले के कस्तो अवस्थामा रहेका छन् त? अहिले के गरिरहेका छन्? वकिलले पनि के गरिरहेका छन् त? यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल्साको नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भनी अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो तर्क लेख्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ विषयवस्तुतर्फ। दर्शकबिन भर्खरै अभिनेता पल्सा बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन अभिनेता पल्साको 21 गते पेशीपछि सुनवाई हुने पनि बताउँदै आएका छन्। दर्शकबिन पल्साको वकिल मिडियामा आएर नसोचेको खबर र सत्य तथ्य बाहिर ल्याएका छन्। अब पल्सा 21 गते सुनवाई हुन्छ, त्यसपछि पल्सा जेलमा बस्छन् वा छुट्छन् भन्दै उनले बताएका छन्। त्यो दिन जेलबाट छुट्ने नभए नत्र जेलमै बस्छन् भन्दै वकिलले दर्शकबिन बताएका छन्। 21 गते पल्साको पेशीपछि सुनवाई हुने पनि बताउँदै अब अन्तिम टुङ्गो लाग्ने पनि बताएका छन्। निकै पल्साबारे खुसीको खबर आएको छ। यता भने अभिनेता पल्साका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार मंगलबार तनहुँ अदालतमा पेशी रहेको छ भने नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको हो। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहलाई थुनामुक्त गरेर मुद्दा लड्छन् वा थुनामा रहन्छन् भन्ने छिनोफानो 21 गते हुने पनि बताउँदै आएका छन्। अभिनेता पल्सा माथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा सुनवाई सुरु भएको छ। नाबालिकाले बलात्कार गरेको आरोपमा पक्राउ परेका थुनामा रहेका अभिनेता शाहको मुद्दामा न्यायाधीश दलबहादुर केसीको इजलासमा सुनवाई भएको हो। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेको पनि बताएका छन्। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा रहेको बताएका छन्। अभिनेता शाहका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको बताएका छन्। थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न पाउ माग राख्दै शाहले उच्च अदालतले पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरेको बताएका छन्। बलात्कारको मुद्दामा मुछिएका अभिनेता पल्साको मुद्दाको पेशी 21 गते तोक्ने पनि बताएका छन्। नाबालिका बलात्कार आरोपमा पक्राउ परेका अभिनेता शाहको पेशी तनहुँ जिल्ला अदालतले मंगलबार तोकेको हो। अभिनेता शाहका कानुनी व्यवसाय अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार मंगलबार तनहुँ अदालतमा पेशी तोकेको बताएका छन् भने नवलपुर अदालतले 21 भदौका लागि पेशी तोक्ने निर्णय गरेको बताएका छन्। उनका अनुसार मुद्दाको फैसला अन्तिम चरणमा रहेकाले शाहले थुनामुक्त गरेर मुद्दा लड्न सक्छन् तथा थुनामा रहन्छन् भन्दै दुवै मध्ये खाले फैसला आउन सक्ने बताएका छन्। गत 30 चैतदेखि थुनामा रहेका अभिनेता शाह हाल तनहुँ कारागारमा रहेको पनि बताएका छन्। दर्शकबिन के 21 गते पेशीको सुनवाईपछि के पल्सा अभिनेता छुट्लान् त? के भन्न चाहनुहुन्छ भने आफ्नो तर्क कमेन्टमा गई कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन यता भने अभिनेता पल्सा माथि लागेको बलात्कारको मुद्दामा जिल्ला अदालत तनहुँमा सुनवाई सुरु भएको हो। नाबालिकालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका थुनामा रहेका अभिनेता शाहको मुद्दामा न्यायाधीश दलबहादुर केसीको इजलासमा सुनवाई भएको बताएका हुन्। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेका छन्। कारागारपछि नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। त्यसपछि दर्शकबिन फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेको बताएका छन्। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा रहेको छ। अभिनेता शाहका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको बताएका छन्। थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष घर गर्न पाऊ भन्दै माग राख्दै शाहले उच्च अदालत पोखरामा निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरेको बताएका छन्। भने दर्शकबिन नाबालिकाले बलात्कार गरेको आरोपमा पक्राउ परेका थुनामा रहेको अभिनेता शाहको मुद्दामा न्यायाधीश दलबहादुर केसीको इजलासमा सुनवाई भएको बताएका छन्। भने दर्शकबिन अभिनेता शाहमाथि लागेको बलात्कारको मुद्दा जिल्ला अदालत तनहुँमा सुरु भएको बताएका छन्। त्यसपछि अभिनेता शाहको मुद्दाको पेशी 21 गते सुनाउने पनि बताएका छन्। अभिनेता पल शाहको 21 गते वार्की पार हुने बताएका छन्। कि पल शाह जेलमै बस्छन् कि पल शाह जेलबाट निस्किन्छन्, वकिलले बताएका छन्। शाह बलात्कार अभियोगमा पूर्वपक्षका लागि तनहुँ कारागारमा रहेकै छन्। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै फागुन 11 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा उजुरी पर्दै आएको हो। फागुन 15 गते शाहले प्रहरी सामु आत्मसमर्पण गरेका हुन्। त्यसपछि उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि बलात्कारको अर्को मुद्दा रहेको बताएका छन्। अभिनेता शाहका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोकेको बताएका छन्। थुनामुक्त भएर मुद्दाको पूर्वपक्ष गर्न पाऊ भन्दै माग राखेका थिए। शाहले उच्च अदालत पोखरामा भन्ने निवेदन दिएका थिए, तर अदालतले निवेदनलाई अस्वीकार गरिदिएको थियो। उनीमाथि जिल्ला अदालतमा पनि अर्को मुद्दा रहेको छ। अभिनेता शाहका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेका अनुसार नवलपुर अदालतले 21 भदौका लागि पेशी तोक्दै आएको छ। भने 21 भदौमा अन्तिम चरणमा पुग्ने पनि बताएका छन्। पल्सा जेलबाट कि वार कि पार हुने बताएका छन्।